अस्ति के भएको यहाँ आउनुभन्दा अगाडि?
त्यसको बारेमा चाहिँ मेरो फोटो चाहिँ सेभ गरेर अनि एआई भन्ने एप हुँदो रहेछ अहिले होइन, त्यसको प्रयोग गरेर चाहिँ त्यो गलत भिडियो बनाउनु भएको रहेछ एकजना मान्छेले। फोटो चाहिँ डाउनलोड गरेर अनि त्यसलाई चाहिँ गलत गलत भिडियो बनाएर होइन, अनि आफ्नो सामाजिक सञ्जालमा आफ्नो फेसबुक मार्फत चाहिँ उहाँले हालिदिनु भएको रहेछ। अनि त्यो हालेपछि चाहिँ त्यो भिडियो चाहिँ भाइरल भएको रहेछ। मलाई थाहा थिएन, मलाई दुई तिनजनाले चाहिँ लिङ्क पठाउनु भयो यो के हो भनेर। मैले के भन्ने त्यसको जवाफ होइन। अनि उहाँले चाहिँ त्यसरी एआईबाट एकदम रियल नै हो जसरी नै बनाउनु भएको रहेछ होइन। अब कतिलाई थाहा छैन नि त एआई भनेको के हो भनेर होइन। अनि कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनेले त त्यो गलत बुझ्नु त त्यो स्वाभाविक कुरा हो होइन, गलत बुझ्नुहुन्छ त्यो कारणले त मलाई त असर पर्छ नि त, त्यो कुराले त एकदम ठुलो असर पर्छ नि त होइन।
हो हो, अवश्य अवश्य।
त्यो भएर चाहिँ अनि मलाई एकदमै नराम्रो लाग्यो त्यो कुरामा होइन।
अनि बहिनीले साइबर ब्युरोमा गएर पनि त्यो रिपोर्ट गर्नुभएको स्क्रिनसट्सहरू चाहिँ राख्नुभयो, त्यसको बारेमा चाहिँ केही भनिदिनु न तपाईँले।
अनि मैले उहाँलाई चाहिँ उहाँको नाम खोजेर चाहिँ अनि मैले उहाँलाई सर्च गरेर मैले उहाँलाई त्यो भिडियो हटाउन रिक्वेस्ट गरेँ होइन, यो भिडियो चाहिँ हटाउनु होला, यो कुराले चाहिँ मलाई एकदमै ठुलो असर परिरहेको छ भनेर मैले एकदमै राम्रोसँग उहाँलाई रिक्वेस्ट गरेको होइन। अनि उहाँले चाहिँ ठुलो ठुलो कुरा गर्न लाउनु भयो, एआईबाट जसको पनि बनाइरहेको छ, सबैको बनाइरहेको छ, मैले किन बनाउन नपाउने भनेर त्यसरी भन्नुभयो कि उल्टै होइन। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ कानुनी बाटो चाहिँ रोज्नुपर्ने भयो कि होइन, त्यो त एकदम गलत हो नि त होइन। अनि त्यो भएर चाहिँ अनि उहाँले चाहिँ भिडियो हटाउन मान्नु भएन। अनि मैले चाहिँ कानुनी बाटो चाहिँ रोजेँ, मैले रोज्नै पर्छ कि त्यो भनेको चाहिँ एकदमै अति होइन। मैले सहन्छु भनेर हरेक कुरामा सहने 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 मेरो मुटु त ढुङ्गा मात्र त होइन नि त होइन।
होइन होइन, एकदम
होइन, त्यो भएर चाहिँ मैले चाहिँ कानुनी बाटो चाहिँ रोजेँ त्यो कुरामा।
त्यही भने नचाहिने नचाहिने कामहरू गर्नु चाहिँ मान्छेलाई रमाइलो लाग्ने क्या।
र एकदम त्यो ठाउँमा फेरि उहाँको दिदीबहिनीको फोटो हालेर बनाउनै मन लागेको भए त होइन, आफ्नो त्यो ठाउँमा आमाको दिदीको
त्यही भने त्यही
मान्छे एक्सपोज भइरहेको छु भन्ने कुरा नि थाहा पाउँदैन रहेछ क्या। जस्तो कति मान्छे मैले मेरो आफन्तहरू देख्छु होइन, अनि कुनै भिडियोमा गएर चाहिँ कस्तो नराम्रो नराम्रो कमेन्टहरू गरिरहेछ, अनि मैले देखिरहेको छु क्या त्यो होइन। मान्छेलाई चाहिँ म एक्सपोज भइरहेको छु भन्ने कुरा नि थाहा नहुँदो रहेछ क्या त्यो।
त्यही त होइन। त्यो अब भिडियोको भ्युज जान्छ भनेर त्यो नेगेटिभिटीको कसैको चरित्र हत्या गरे हो नि त त्यो भनेको त होइन। कसैको चरित्र हत्या गरेर आफू त्यो हाइलाइट त्यो भिडियो राखेर चाहिँ उहाँलाई के मिल्छ?
जस्तै भाइरल हुनको लागि कन्टेन्टको लागि हो त्यो काम चाहिँ, क्षणिक रमाइलो के बहिनी।
कन्टेन्ट, त्यो कन्टेन्टले के गर्छ त नि
क्षणिक रमाइलो।
त्यो मान्छेहरूले चाहिँ त्यो यहाँबाट यहाँ मात्र सोच्न सक्छ क्या, लाइक अर्को स्टेप सोच्न सक्दैन त्यो चाहिँ।
उहाँलाई के गर्छ त नि? त्यही त, त्यो ठाउँमा फेरि भोलि बिहान त्यही ठाउँमा उहाँले ल मैले जसले जसको पनि फोटो हालेर युज गर्न सक्छु नि मैले भनेपछि आफ्नो दिदीबहिनीको हालेर त्यस्तो नगर्ने त नि, आफ्नो हाल्नु नि, अर्काको चाहिँ र गरे पनि ल राम्रो
त्यही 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 त्यो जसले गरे हो त्यो एकदम
हामीलाई चाहिँ यस्तो लाग्छ,
राम्रो वेमा चाहिँ गर्दा के हुन्छ र, राम्रो वेमा उहाँहरूले उडाउन सक्नुहुन्छ।
हामी एउटा बबलभित्र छौँ क्या।
कोही चाहिँ त्यस्ता मानसिकता भएका मानिसहरू छन् जो चाहिँ होइन अलिकति सोच्ने गर्नुहोस् क्या धेरैचोटि होइन।
तर
यो कुराले मैले कसैको बारेमा यस्तो गरेँ भने यस्तो गर्दैछु भन्दा चाहिँ त्यो 10 पटक सोचेर मात्र अगाडि बढ्नु होला, किनकि तपाईँलाई एकछिन क्षणिक रमाइलो होला, तर त्यो कुराले गर्दा चाहिँ उसको बा उसको अरूको लाइफमा चाहिँ कति ह्याम्पर गर्ला त्यो कुराले भन्ने चाहिँ त्यो तपाईँले सोच्नु होला कि हरेकचोटि के 10 चोटि सोचेर मात्र डिसिजन गर्नु होला भन्ने। अर्को कुरा पनि मेरो चाहिँ एकदमै धेरै फेक आइडीहरू बनाउने होइन, अनि मेरो फोटोहरू युज गरेर अनि अझ मलाई आज नै पठाउनु भएको छ, 2-3 जनाले पठाउनु भएको छ, सायद म नेपालमा गएर उहाँलाई पनि म कानुनी बाटो चाहिँ रोज्नै पर्छ, किनभने यो एकदमै गलत भइरहेछ कि अहिले चाहिँ मेरो मात्र होइन हरेक मान्छेलाई चाहिँ त्यस्तो गरिरहेको छ।
साइबर बुलिङ
अनि मेरो फोटो राखेर चाहिँ म बनेर चाहिँ अरूलाई म्यासेजहरू गर्ने होइन, त्यस्तो मलाई पठाउनु भयो स्क्रिनसट।
मैले चाहिँ फेरि अहिले सुनेको चाहिँ जस्तो यो एआईको युज गरेर चाहिँ ब्ल्याकमेलिङ पनि एकदम हेभी भएको छ अरे क्या। त्यो हिसाबले पनि जस्तो बहिनीको इक्जाम्पल चाहिँ एकदमै त्यो जो भिक्टिम कति हुनुहुन्छ होला क्या, तपाईँको एउटा सोसियल फिगर हुनुभयो, आर्टिस्ट हुनुभयो, तपाईँले जानुभयो, तर यो गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा ऊ पनि के भन्छ एउटा प्रोसेस पनि देखाइदिनु भयो क्या, यस्तो भयो भने के गर्ने भनेर।
हो हजुर हजुर हो, त्यो नि है भित्रभित्र बिचरा है कतिजनाको हुनसक्छ है।
त्यही त तिम्रो त्यो हेरेर त्यो तिमी यहाँ आउनुभन्दा अगाडि एक दिन अगाडि त्यो ठ्याक्कै तिमी त्यहाँ उयसमा गएर तिमीले फेसबुकतिर पोस्टै गरेको थियौ नि, मैले आफ्नो कानुनी उयो लिनुपर्ने लिएँ भनेर होइन।
मैले त गरेँ हजुर।
त्यो चाहिँ फेरि कत्तिको लागि चाहिँ त्यो आँखा खोलेको जस्तो पनि हो क्या।
एकदम एकदम त्यो भनेको त अब
खोलेको हो,
तिमीलाई त फलो गर्ने मान्छे कति धेरै छ नि त।
एआई थाहा नहुने, त्यही त त्यो एआई भन्ने थाहा नहुने मान्छे नि कतिजना हुनुहुन्छ नि त होइन।
हो
अनि यसो हेर्दाखेरि त कस्तो साँच कस्तो होइन, तपाईँहरूले नि हेर्नुभयो होला त्यो
हो,
आज भर्खर आएको थियो क्या मेरो नि फेसबुकमा, अनि म ल के गरेँ होला यो भनेर, ए अस्ति तिमीले त्यसकै बारेमा हाले होला भनेर लागेको थियो, अनि म पछि क्लियर पनि भएँ।
भिडियो होइन। हजुर। अनि उहाँलाई चाहिँ कारबाही चाहिँ एकदमै माग गरेको छु मैले होइन। यो जे गर्नु उहाँले हटाइदिनु भएको भए चाहिँ ल ठिक छ मैले उहाँलाई माफ गरिदिन्थेँ कि, तर उहाँले हटाउनु भएन, उल्टो ठुलो कुरा गर्नुभयो। त्यो भएपछि होइन, मैले चाहिँ छोड्न हुँदैन है भनेर चाहिँ म अगाडि बढेको हो।
त्यो एकदम एकदम राम्रो स्ट्यान्ड लिएको।
त्यो चाहिँ अनि जस तिमी जतिको मान्छेले चाहिँ त्यो गर्न पनि पर्छ बहिनी होइन, किनभने मैले अघि भने जस्तै तिमीलाई लुकअप गर्ने मान्छे, लाइक तिमीलाई आइडलाइज गर्ने मान्छे चाहिँ कति नै धेरै छ क्या। त्यो नम्बरहरू चाहिँ अब फेसबुकमा फलोवर्स लाइक इन्स्टाग्राममा फलोवर्स, टिकटकमा तिमीलाई फलो गर्ने होस्, अनि यो नयाँ अझै यो नयाँ बच्चा बच्चीहरू जस अब फेमिनिस्ट उयो भएको बच्चा बच्चीहरूले त तिमीलाई अझै माया सपोर्ट सबै गर्छ होइन। त्यो तिनीहरूको लागि चाहिँ तिमी आइडल मान्छे हो।
हजुर।
अनि उनीहरूलाई पनि केही भएको छ भने चाहिँ उनीहरूलाई पनि बल्ल आँट आउँछ क्या, ए समीक्षा दिदीले नि यस्तो गरेको थियो भन्ने टाइपको आउँछ नि त।
एकदम इन्सपायर गरिरहनु भएको छ, not just musically मात्रै होइन कि अरू कुरा अरू वेबाट पनि धेरै इन्सपायर गरिरहनु भएको छ। सुभाषले भने जस्तै एउटा आइडल हो तपाईँ होइन। यो काम चाहिँ गर्दै जानुहोस् होइन, किप इन्सपायरिङ होइन। हामी पनि टाढा बसेर सात समुद्र पार।
हाम्रो माया छ, साथ छ, शुभकामना छ, सब छ बहिनीलाई।
एकदम thank you so.
राम्रो।